देशको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो जस्तो देश सानो, 3 करोड जनसङ्ख्या, तर 140 जति जात जाति, 125 भन्दा बढी भाषाभाषीको यो देशमा कुनै पनि खालको एक्सट्रिमिजमले टाउको उठाउन दिनु हुँदैन। हामीले सबै अटाउने एउटा त्यो ढङ्गको प्लेटफर्म निर्माण गरेर सबैलाई यो राष्ट्र मेरो हो भन्ने कुराको चाहिँ त्यो अपनत्व स्थापित गरेर, तर कहीँ पनि मेरो पहिचानको नाउँमा, मेरो भूगोलको नाउँमा, मेरो धर्मको नाउँमा त्यो एक्सट्रिमिजमतिर लगियो भनेदेखि त्यसले चाहिँ देशलाई ठुलो विनाश गर्छ भन्ने कुरालाई आज सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। अब मैले अन्त्यमा दुईटा कुरा मात्रै भनेर बिदा हुन चाहौँला। मेरो मनमा घरिघरि प्रश्नहरू उठिरहन्छन्। दक्षिण एसिया वास्तवमा शान्तिको एउटा असाध्यै पवित्र स्थल। आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्धले यहीँबाट शान्तिको सन्देश सर्नुभयो र त्यसको एउटा उत्तराधिकारीको रूपमा महात्मा गान्धी त्यसको 2500 वर्षपछि, 2400 वर्षपछि उहाँले त्यो एउटा नयाँ उचाइमा राख्नुभयो र आज युएनले उहाँहरू दुवैको सम्मानमा अन्तर्राष्ट्रिय दिवसहरू समेत पनि स्थापित गरेको छ। शान्तिका यी प्रणेताहरू जन्मिएको यो दक्षिण एसियामा हामीले शान्तिलाई किन कल्चर बनाउन सकेका छैनौँ होला? टोलरेन्सलाई किन कल्चर बनाउन सकिरहेका छैनौँ होला? किन असहिष्णुता बढ्दै गइरहेको होला? झन् पछिल्लो समय साइन्स एन्ड टेक्नोलोजीमा जुन ढङ्गको एउटा एकदमै तीव्र विकासहरू भइरहेको छ, सोसल र अरू मिडियाहरूमा जुन ढङ्गको एउटा विकास आइरहेको छ, यसले जुन ढङ्गको एउटा असहिष्णुता, अराजकता जुन बढाएको छ। गान्धी भन्नुहुन्थ्यो, पापलाई घृणा गर, पापीलाई होइन, तर गल्ती गर्नेलाई घृणा गर्ने, व्यक्तिलाई घृणा गर्ने, पापीलाई होइन कि पाप गर्दै नगरेका मान्छेलाई पनि मसँग असहमत भयो भने चाहिँ त्यसप्रति घृणा गर्ने खालको जुन एउटा असहिष्णु कल्चर विकास हुन थालिरहेको छ, यसका जराहरू के होला? दक्षिण एसिया यस्तो त नहुनु पर्ने हो यसको लिगेसी हेर्दाखेरि भन्ने मलाई लाग्छ एउटा। र दोस्रो, न्याय भएन भने परिवर्तनका डिभिडेन्डहरू यदि जनताले पाएनन्, ठुला राजनीतिक परिवर्तन पश्चात पनि उनीहरूको जीवनमा चाहिँ परिवर्तन आएन भने सायद ती परिवर्तनहरू दिगो हुन सक्दैनन्। आज हामीले नयाँ संविधान आएको 8 वर्ष बित्दा नबित्दै, गणतन्त्र आएको 16-17 वर्ष बित्दा नबित्दै समाजमा जुन ढङ्गको एउटा असन्तुष्टि देखिरहेका छौँ र यो असन्तुष्टिलाई एउटा गलत दिशातिर लैजाने, लोकतन्त्रकै विरुद्ध, राष्ट्रिय एकताकै विरुद्ध प्रयोग गर्न खोज्ने खालका जे खालका प्रवृत्तिहरू देखा पर्दैछन्, यस्तो स्थितिभित्र हामी जो शान्तिका पक्षमा छौँ, न्यायका पक्षमा छौँ, लोकतन्त्रका पक्षमा छौँ, ती शक्तिहरूले चाहिँ बडो सुझबुझका साथ यी समाजमा आइरहेका परिवर्तनहरूलाई जो नकारात्मक पनि छन्, सकारात्मक पनि छन्, केही स्वाभाविक छन्, केही कृत्रिम छन्, यी सबै कुराहरूलाई हेर्दै चाहिँ एउटा दिगो लोकतान्त्रिक न्यायपूर्ण समाज निर्माणका निम्ति अगाडि बढ्नु जरुरी हुन्छ। सायद आज अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाइरहँदा, गान्धीलाई सम्झिरहँदा, महेन्द्र नारायण निधिलाई सम्झिरहँदाखेरि यी कुराहरूप्रति हामी सबै जिम्मेवारी बोध हामीमा अझ बढ्नुपर्छ भन्ने म ठान्छु। अहिले संसारमा उपनिवेश छैन, तर पनि साना देशहरूमाथि अहिले पनि कहीँ न कहीँ उनीहरूले आत्मनिर्णयको अधिकार प्रयोग गर्न खोज्दा, उनीहरूले आफ्नो विकासको आफ्नै मोडेल लिन खोज्दा सहज छैन। शक्ति राष्ट्रहरूका स्वार्थहरूको अगाडि साना राष्ट्रहरूले आफ्नो अस्तित्व र खास गरेर राजनीतिक स्वायत्तता जोगाउन निकै कठिन परिरहेको परिवेशमा गान्धीको त्यो राष्ट्रिय मुक्ति आन्दोलन, स्वाधीनता आन्दोलनको सान्दर्भिकता आज त्यस रूपमा पनि छ भन्ने म ठान्दछु, पहिलो। दोस्रो, उहाँले त्यसका निम्ति जुन बाटो अवलम्बन गर्नुभयो अहिंसाको, हुन त भारतीय स्वतन्त्रताको आन्दोलनमा शहीद भगत सिंहका, सुभाष चन्द्र बोसको, आजाद हिन्द फौजको उहाँहरूका पनि योगदानहरू एकदमै महत्त्वपूर्ण छन्, तर गान्धीको आह्वानमा सिङ्गो भारत जसरी जुरुक्क उठ्यो र त्यो शान्तिपूर्ण सत्याग्रहलाई रेसिस्ट गर्नै नसक्ने गरी भारत बेलायती शासकहरू पछाडि फर्किन बाध्य भयो, त्यो अहिंसाको त्यो सामर्थ्य साँच्चै नै एउटा असाध्यै ठुलो कुरा हो। नेपालमा हामीले 2046 सालमा त्यो अनुभव गऱ्यौँ, त्यो 62-63 को परिवर्तनमा हामीले त्यो अनुभव गऱ्यौँ। त्योभन्दा अगाडि नेपालमा पनि केही हिंसात्मक प्रयोगहरू नभएका होइनन्, तर उनीहरूले त्यो तहको तरङ्ग ल्याउनै सकेनन्।
त्यो तहको जनपरिचालन गर्नै सकेनन् जुन सामर्थ्य अहिंसात्मक आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा थियो, त्यो हासिल हुन सकेन। त्यसो भएर अहिंसात्मक आन्दोलनको त्यो सामर्थ्य असाध्यै महत्त्वपूर्ण छ र आज पनि हाम्रा आफ्ना असन्तुष्टिहरूलाई, हाम्रा अधिकारका लडाइँहरूलाई शान्तिपूर्ण ढङ्गले स्थापित गर्न सकिन्छ भन्ने कुरा त्यसबाट लिनुपर्ने एउटा महत्त्वपूर्ण शिक्षा हो भन्ने म ठान्दछु। तेस्रो, यसका लागि गान्धीजीले जुन बाटो अवलम्बन गर्नुभयो, सत्यप्रतिको अदम्य निष्ठा र त्यसका लागि नैतिक बाटो। अघि आनन्द आचार्य प्रोफेसरज्यूले साधन र साध्य बीचको अन्तर सम्बन्धको असाध्यै राम्रो व्याख्या गर्नुभयो। स्वाभाविक कहीँ एउटा राजनीतिमा यस्तो पनि छ कि इन्ड राम्रो भयो भने तपाईँले मिन्स जुनसुकै लिए पनि हुन्छ भन्ने खालका यस्ता खालका तर्कहरू पनि हुन्छन्। तर संसारभरका अनुभवले देखाएको कुरा यही हो कि तपाईँले गलत मिन्सबाट सही इन्डमा पुग्न सक्नुहुन्न, गलत साधनबाट सही गन्तव्यमा पुग्न सक्नुहुन्न। त्यस कारणले यो साधन र साध्य बीचको तादात्म्यता असाध्यै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ, गान्धीजीबाट सिक्नुपर्ने। चौथो, आज पनि उहाँको विचारको सान्दर्भिकता म कहाँनिर देख्छु भनेदेखि उहाँले न्याय बिना शान्तिको सम्भावना छैन भनेर न्यायको पक्षमा, खास गरेर उहाँको आन्दोलनमा उहाँले दुईटा मुद्दा असाध्यै सशक्त ढङ्गले उठाएको देख्छु मैले। एउटा दक्षिण एसियाको कलङ्कको रूपमा रहेको छुवाछुत, खास गरेर दलितहरूमाथिको विभेदको विरुद्ध उहाँले जुन ढङ्गको एउटा मोमेन्टम ल्याउनु भयो, यद्यपि आज पनि कुनै न कुनै हिसाबले भारतमा, नेपालमा छुवाछुतका समस्याहरू छन्। संविधानमा धेरै सशक्त ढङ्गका कानुनी व्यवस्थाहरू गर्दा गर्दै पनि अहिले पनि त्यो अमानवीय कलङ्कका अवशेषहरू अहिले पनि छन्। त्यो न्यायसँग जोडेर व्यक्तिको स्वतन्त्रता त्यति बेलासम्म सम्भव हुन्न जति बेला राष्ट्रको स्वतन्त्रता सम्भव हुन्न। तर राष्ट्रको स्वतन्त्रताका लागि पनि प्रत्येक व्यक्तिले आफूलाई चाहिँ स्वतन्त्र फिल गर्न पाउनुपर्छ भन्ने यो व्यक्तिको र राष्ट्रको स्वतन्त्रताको बिचको तादात्म्य यो पनि साह्रै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। उहाँले स्वराजको कुरा गर्नुभयो, उहाँले आत्मनिर्भर अर्थतन्त्रका लागि चर्खा अभियानहरू चलाउनु भयो। अहिलेको ग्लोबलाइज दुनियाँमा ठ्याक्कै ती कुराहरू जस्ताको तस्तै लागू हुन सक्छन् कि सक्दैनन् बेग्लै छलफलको विषय होला। तर कुनै पनि देशले जबसम्म आर्थिक रूपमा आत्मनिर्भर हुन सक्दैन तबसम्म त्यसले विकास गर्न सक्दैन भन्ने उहाँको भनाइको त्यो सान्दर्भिकता अथवा त्यसको अर्थ हामीले यस रूपमा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। छैठौँ कुरा, उहाँले एउटा यस्तो भारतको परिकल्पना गर्नुभएको देखिन्छ जहाँ सबै भाषा, सबै धर्म, सबै संस्कृतिहरू हटाउनु, एउटा प्लुरालिस्टिक इन्डियन नेसनलिजमको उहाँले चाहिँ परिकल्पना गर्नुभयो। दुर्भाग्य नै भन्नुपर्छ कि त्यसभित्र मुस्लिम नेसनलिजम हटाएन र त्यो चर्किँदै जाँदाखेरि पछि देशकै विभाजनमा गएर टुङ्गियो र सायद त्यसैको एउटा कन्सिक्वेन्स होला उहाँले चाहिँ जो जीवनभर अहिंसाको पक्षमा वकालत गरिरह्यो, लडिरह्यो, लाखौँ होइन करोडौँ जनतालाई चाहिँ अहिंसाको आन्दोलनमा मोबिलाइज गर्यो, उहाँ आफै हिंसाको शिकार बन्नु पर्यो र उहाँले चाहिँ एउटा असामयिक एउटा चाहिँ देहावसानको सामना गर्नु पर्यो। यसबाट हामीले लिनुपर्ने शिक्षा के होला जस्तो लाग्छ भने कुनै पनि एक्सट्रिमिजम, त्यो धर्मको नाममा होस्, जातीयताको नाममा होस् या कुनै पनि भूगोलको नाममा होस्, एक्सट्रिमिजमले at the end of the day त्यसले चाहिँ डिजास्टर नै निम्त्याउँछ।